नमस्ते, म योगेश, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एभ्रिथिङ टेकमा। यदि हजुरहरू जापानमा हुनुहुन्छ र अनलाइनबाट तपाईँले क्रेडिट कार्ड लिन चाहनुहुन्छ भने आजको यस भिडियोमा चाहिँ म हजुरहरूलाई हामीले जापानमा कुन कुन कम्पनीको क्रेडिट कार्डलाई चाहिँ हामीले अनलाइनबाट एप्लाई गर्न सकिन्छ र अनलाइनबाट हामीले एप्लाई गरेर चाहिँ क्रेडिट कार्ड लिन सकिन्छ त्यसकै बारेमा भन्दैछु। अब हामीलाई थाहा नै छ जापानमा अब धेरै क्रेडिट कार्ड कम्पनीहरू छन्, तर हामीलाई यो थाहा नहुन सक्छ कि अब हामीले कुन कम्पनीको क्रेडिट कार्ड चाहिँ अनलाइनबाट एप्लाई गर्न सकिन्छ भनेर थाहा नहुन सक्छ। त्यही भएर आज चाहिँ मैले यस्तै 3-4वटा क्रेडिट कार्ड कम्पनीको बारेमा चाहिँ तपाईँलाई भन्न गइरहेको छु, जुन चाहिँ हामीले सिधै अनलाइनबाट एप्लाई गर्न सकिन्छ र हामी फरेनरको लागि क्रेडिट कार्ड लिनको लागि अलिक सजिलो त्यस्तै 3-4वटा कम्पनीको बारेमा चाहिँ तपाईँलाई भन्दैछु र त्यो चाहिँ हामीले अनलाइनबाट एप्लाई गर्न सकिन्छ। अनलाइनबाट एप्लाई गरेर चाहिँ हामीले क्रेडिट कार्ड लिन सकिन्छ। अब जापानमा अनलाइनबाट एप्लाई गर्न सकिने क्रेडिट कार्डको लिस्टमा पहिलो नम्बरमा रहेको छ राकुतेन कार्ड। अब यो राकुतेन क्रेडिट कार्ड हामीले सजिलैसँग अनलाइनबाट एप्लाई गर्न सकिन्छ। अब यसको लागि तपाईँले सुरुमा आफ्नो आइडी क्रिएट गर्नुपर्ने हुन्छ। राकुतेनको होम पेजमा गएर तपाईँले आइडी क्रिएट गर्नुहोस्। त्यसपछि अब तपाईँले त्यसमा गएर अब आफ्नो क्रेडिट कार्ड कुन प्रकारको क्रेडिट कार्ड लिने तपाईँले त्यसमा चुज गर्नुहोस् र तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। अब तपाईँले राकुतेन क्रेडिट कार्ड अनलाइनबाट एप्लाई गरेर तपाईँको एप्रुभ भएर तपाईँले क्रेडिट कार्ड पाउनुभयो भने तपाईँले 5000 पोइन्ट पाउन सक्नुहुन्छ। अब यो राकुतेन क्रेडिट कार्डको बारेमा मैले फुल डिटेलमा कसरी एप्लाई गर्ने सबै कुराहरू फुल डिटेलमा मैले भिडियो बनाएको छु। यदि तपाईँहरू पनि राकुतेन क्रेडिट कार्ड अनलाइनबाट एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले मेरो भिडियो पनि हेर्न सक्नुहुन्छ। त्यसको लिङ्क म डिस्क्रिप्सनमा दिन्छु। त्यो भिडियो हेरेर पनि तपाईँले राकुतेन क्रेडिट कार्ड चाहिँ अनलाइनबाट एप्लाई गर्न सक्नुहुन्छ। अब त्यस्तै सेकेन्डमा रहेको छ इपोस क्रेडिट कार्ड। अब इपोसको क्रेडिट कार्ड लिनको लागि पनि हामीले सजिलैसँग अनलाइनबाट एप्लाई गर्न सकिन्छ। यसको लागि तपाईँ इपोसको होम पेजमा जानुपर्ने हुन्छ र इपोसको होम पेजमा गएर तपाईँले आफ्नो कार्डहरू चुज गरेर त्यसमा कार्डहरू हुन्छ, कार्डहरूको प्रकार हुन्छ, त्यो कार्डहरूको प्रकार तपाईँले चुज गरेर त्यसपछि अब तपाईँले मोसिकोमीमा क्लिक गर्नुभयो भने त्यसमा आफ्नो पर्सनल इन्फर्मेसनहरू राख्नुपर्ने हुन्छ। पर्सनल इन्फर्मेसन राखेर तपाईँले त्यसमा एप्लाई गर्नुभयो भने अब तपाईँको रिभ्यूमा जान्छ। अब तपाईँको सबै इन्फर्मेसनहरू करेक्ट छ भने तपाईँलाई इपोसको क्रेडिट कार्ड पनि सजिलैसँग दिन्छ। अब यो इपोसको क्रेडिट कार्ड पनि तपाईँले एप्लाई गरेपछि तपाईँको एप्रुभ भयो भने तपाईँलाई अब 2000 बराबरको पोइन्ट चाहिँ यसले दिन्छ। यो पोइन्ट चाहिँ एज अ तपाईँको अब कुनै जुनसुकै ठाउँमा पनि युज गर्न सक्नुहुन्छ। अब नेक्स्टमा रहेको छ पेपे कार्ड। अब यो पेपे कार्ड भनेको चाहिँ पहिला चाहिँ अब याहु जापानको क्रेडिट कार्ड थियो भने अहिले चाहिँ यसलाई चेन्ज गरेर चाहिँ पेपे कार्ड बनाएको छ। अब यो पेपे कार्डलाई पनि हामीले सजिलैसँग अनलाइनबाट एप्लाई गर्न सकिन्छ। अब पेपे कार्ड पनि एप्लाई गर्ने एकदम सजिलो छ। तपाईँले यसको होम पेजमा गएर तपाईँले यसमा आइडी क्रिएट गरेर एप्लाई गर्न सक्नुहुन्छ। अब यो पेपे कार्ड एप्लाई गरेर तपाईँको यदि एप्रुभ भयो भने तपाईँले सुरुमा 2000 एन पाउन सक्नुहुन्छ भने त्यस्तै तपाईँले 2 महिनाभित्रमा 3 फेरा क्रेडिट कार्ड युज गर्नुभयो भने त्यस बापत तपाईँले 5000 एन पाउन सक्नुहुन्छ। त्यही भएर यो कार्ड तपाईँले एप्लाई गर्नुभयो र तपाईँको एप्रुभ भयो र तपाईँको हातमा यो कार्ड छ भने 2 महिनाभित्रमा तपाईँले 3 फेरा यसको अब एमाउन्ट फिक्स गरेको छैन। तपाईँले अब जस्तै कम्पनीमा गएर एक दिन 500 एनको तपाईँले केही किन्नुभयो अनि अर्को दिन 500 एनको केही किन्नुभयो, 2 महिनाभित्रमा तपाईँले 3 फेरा मात्रै युज गर्नुभयो भने पनि तपाईँले 5000 एन चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। टोटलमा तपाईँले 7000 एन चाहिँ पाउन सक्नुहुन्छ। त्यही भएर यो कार्ड पनि एकदम ठिक छ, अनलाइनबाट एप्लाई गर्न सक्नुहुन्छ र तपाईँले एप्लाई गरेर तपाईँको हातमा कार्ड पऱ्यो भने तपाईँले 7000 एन बराबरको तपाईँले बोनस पनि पाउन सक्नुहुन्छ। अब नेक्स्टमा रहेको छ अमेरिकन एक्सप्रेस। अब अमेरिकन एक्सप्रेसको क्रेडिट कार्डलाई पनि हामीले सजिलैसँग अनलाइनबाट एप्लाई गर्न सकिन्छ। अब यसको लागि पनि तपाईँले अब यसको होम पेजमा गएर आफ्नो कुन प्रकारको कार्ड लिने त्यसलाई चुज गरेर तपाईँले अब यसलाई आफ्नो पर्सनल इन्फर्मेसनहरू राखेर यसलाई एप्लाई गर्न सक्नुहुन्छ। अब यो अमेरिकन एक्सप्रेस कार्डलाई पनि तपाईँले एप्लाई गरिसकेपछि तपाईँको अब एप्लाई गरेर तपाईँको एप्रुभ भयो भने अब यो कार्डबाट पनि तपाईँले लगभग 15,000 एन बराबरको पोइन्ट पाउन सक्नुहुन्छ। तर यसको चाहिँ अब महिनाको वर्षको अलिकति सर्भिस चार्ज चाहिँ अलिक बढी जस्तो लाग्छ मलाई चाहिँ होइन। तपाईँले यसो यसमा यसको होम पेजहरूमा गएर पनि हेर्न सक्नुहुन्छ। त्यो भने तपाईँले अब यदि अमेरिकन एक्सप्रेस कार्ड पनि अनलाइनबाट एप्लाई गर्न चाहनुहुन्छ भने सजिलोसँग अप्लाई गर्न सक्नुहुन्छ। हजुर, मैले आज अब जापानमा अनलाइनबाट एप्लाई गर्न सकिने यो 4वटा क्रेडिट कार्ड कम्पनीको बारेमा भने। अब त्यस्तै अरू क्रेडिट कार्ड कम्पनीहरू पनि छन् जुन अब हामीले अनलाइनबाटै एप्लाई गर्न सकिन्छ। तपाईँले अब यसको बारेमा चाहिँ अब सर्च गर्न सक्नुहुन्छ कुन कुन हामीले जापानमा चाहिँ अब अरू कुन कुन कम्पनीहरूको क्रेडिट कार्ड एप्लाई गर्न सकिन्छ भनेर। अब आज मैले भनेको यो 4वटा क्रेडिट कार्ड कम्पनीको सबै लिङ्क चाहिँ म तपाईँलाई डिस्क्रिप्सनमा राखिदिन्छु। त्यो डिस्क्रिप्सनबाट तपाईँले डिटेलमा हेर्न सक्नुहुन्छ कुन होम पेजमा गएर कुन क्रेडिट कार्डको अब सर्भिस चार्ज बढी छ कम छ भनेर सबै हेरेर तपाईँले अब कुन क्रेडिट कार्ड चाहिँ एप्लाई गर्ने तपाईँले त्यसमा चुज गरेर तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। मैले चाहिँ अब राकुतेन क्रेडिट कार्डको चाहिँ अलरेडी भिडियो बनाएको छु। राकुतेन क्रेडिट कार्डको बारेमा तपाईँले अझै डिटेलमा बुझ्न चाहनुहुन्छ भने त्यो भिडियो हेरेर पनि तपाईँले राकुतेन क्रेडिट कार्ड एप्लाई गर्न सक्नुहुन्छ भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते, thank you.